गरी म गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट पोख्रेबुङ नागरिक समष्टिबाट जो अश्विन स्याङ्दन, उहाँलाई सायद तपाईँले चिन्नु हुँदैन भने पनि उहाँको पितालाई चिन्नु सक्नुहुन्छ। विनोद स्याङ्दनज्यूको उहाँको सुपुत्र हो र यहाँ उहाँहरू सबै त्यो क्षेत्रबाट आउनुभएको छ। उहाँहरू अहिलेसम्म जीएनएलएफ पार्टीमा थिए। सुभाष घिसिङज्यूको समयदेखि आजसम्म एउटा जीएनएलएफ पार्टीको रक्षक भएर, एउटा सिपाही भएर काम गरिरहेको थियो। र अचानक पहाडको राजनीतिक समीकरण बदलिँदै जाँदाखेरि उहाँहरूलाई पनि कतिवटा कुरो पचेन रहेछ। नपच्दाखेरि हामीसँग सम्पर्कमा आउनुभयो र आज सम्पर्कमा आइसकेपछि उहाँहरूले आफ्नो स्वेच्छाले अब यहाँ गोर्खा जातिको निम्ति र आफ्नो क्षेत्रको निम्ति र सबैको निम्ति रक्षा र सुरक्षा गर्नको निम्ति गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई जो हाम्रो नेतृत्वमा अहिले भइरहेको छ, उहाँहरूले समर्थन जनाउने भयो र आज समर्थन पनि जनाइयो। र विशेष उहाँहरूलाई पार्टीको तर्फबाट हामी हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छौँ र आउँदो दिनहरूमा पनि हामी एक भएर गोर्खा जातिको रक्षाको लागि, गोर्खा जातिको अस्मिताको लागि, गोर्खा जातिको चिनारीको लागि हामी अग्रसर भएर जानेछौँ। साथसाथै क्षेत्रीय भौतिक विकासमा उहाँहरूले आज जहाँनिर उहाँहरूको गाउँतिर कतिवटा भौतिक विकासहरू भएको छैन भने यो कुरोहरूमा पनि हामी उहाँहरूसँग सम्पर्क राखेर आउँदो दिनहरूमा हामी गरेर जान्छौँ। र अहिले जुन घडीमा कुन पार्टीले कस्तो खालके आफ्नो राजनैतिक स्ट्यान्ड लिँदैछ, त्यसमा म कमेन्ट गर्न चाहदिनँ, किनभने आफ्नो आफ्नो राजनैतिक दलको आफ्नो आफ्नो स्ट्यान्ड लिन सक्छ, आफ्नो आफ्नै उहाँले निर्णय लिन सक्छ, त्यसमा हामी भन्न सक्दैनौँ। तथापि अहिले भर्खरै उहाँहरूबाट जुन सुन्नमा आयो कि उहाँहरूलाई सोधपुछ नगरिकन एउटा पार्टी हाइकमान्डले जुन निर्णय लियो, त्यो जुन निर्णय चाहिँ राम्रो भएन। अनि म आज पार्टीको हैसियत, गोर्खा जनमुक्ति मोर्चा पार्टीदेखि बाहिर रहेर म एउटा साधारण व्यक्तिको हैसियतले म यो भन्न चाहन्छु कि जुन निर्णय लियो, मलाई पनि त्यति साह्रो आफ्नो व्यक्तिगत विचारमा पचिएन। हुन त यो मेरो व्यक्तिगत विचार हो। र त्यसले गर्दाखेरि आज बेलुकीसम्म सायद दार्जिलिङ लोकसभा चुनाव क्षेत्रको भारतीय जनता पार्टीबाट उम्मेदवारको घोषणा गर्न सम्भव रहेको छ। आज हामीले गोर्खा छोरा भनेर माग गरिरहेका छौँ, हामीले त ल्याइदियौँ पनि। अनि यहाँको स्थानीय उम्मेदवार हुनुपर्छ, भूमिपुत्र हुनुपर्छ भन्ने कुरा थियो, त्यो त हामीले ल्याएर आइदियौँ। हो, चुनावको चिन्ह भिन्दै भए तापनि मान्छे हाम्रो थियो। जस्तो योभन्दा अगाडि भाइचुङ भुटिया ल्याइदियो, जो भाइचुङ भुटिया यस क्षेत्रकै थिएन, ऊ सिक्किमका थिए र पनि यहाँ सपोर्ट गरेको थियो। तर आज त हामीले दार्जिलिङकै वासी, एक स्वच्छ छवि भएको, जसको उहाँको परिवार सम्पन्न परिवार, उहाँले यत्रो वर्षसम्म यहाँको शिक्षा क्षेत्रमा योगदान दिने व्यक्तिलाई ल्याएर आएको छौँ। र आज बेलुका जुन हामीले सुन्नमा आइरहेको छ, जुन चुनाव उम्मेदवारको घोषणा गरिरहेको छ, उहाँ भूमिपुत्र होइन। अब भूमिपुत्र पनि होइन, अनि उहाँलाई सपोर्ट पनि गर्दैछ। 10 वर्षसम्म हामीलाई बोरामा सुताइरहेको छ। यहाँसम्म गोर्खाल्यान्ड त परै जाओस्, 11वटा जातलाई जनजातिको दर्जा दिनमा पनि उहाँले चुप खाइदियो। अझै उता उल्टा हामीलाई विदेशी भन्दैछ र यस्तो पार्टीलाई सपोर्ट गरेर आउँदैछ। र यो कुरोमा हुन त आफ्नो, मैले भनिहालेँ, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो निर्णय लिने अधिकार छ। तथापि समग्रमा पहाडको र गोर्खा जातिको जुन हित र भलाइको जहाँसम्म प्रश्न रहन्छ, कुनै पनि सानो पार्टी होस् या ठुलो पार्टी होस्, यो त्यति बेला त्यो नेतृत्वले चाहिँ गोर्खा जाति, पहाडको हित र जनताको हित र भलाइलाई सोच्नुपर्छ, जो चाहिँ सोचिएन भन्ने पनि मलाई पनि लागेको छ।
विनयज्यू, तपाईँले भन्नुभयो नि, सोच र भलाइको लागि तपाईँको यो इलेक्सनमा मेनिफेस्टो जुन आउँदैछ तपाईँहरूको पहाड विषय लिएर, मेनिफेस्टो तपाईँहरूको रेडी भएको छ?
यो बारम्बार हामीले आठवटा मेनिफेस्टो, जति बेला थर्ड फ्रन्टमा हामीलाई बोलाइयो, अनि थर्ड फ्रन्टसँग हाम्रो सम्बन्ध भयो, अनि सुश्री ममता ब्यानर्जीलाई पनि यो जनायौँ। त्यति बेला हामीले त्यहाँ गोर्खाल्यान्डको शब्द त हालेको छैनौँ, तर अरू तपाईँलाई बुझ्नुपर्छ। हेर्नुहोस्, आज सुभाष घिसिङज्यूले जुन कुरा उठाएको थियो, त्यो कुरा नै मैले दोहोऱ्याएर लाँदैछु। बिचमा कोही बिचमा नेताहरूले त्यो कुरालाई, किनभने 27 जुलाई अहिले शहीद दिवसको नाममा हामी शहीद दिवस मनाउने गर्छौँ, तर 27 जुलाई किन भयो, भन्दाखेरि कालिम्पोङमा निर्मम हत्या भएको थियो त्यो दिउँसै। त्यति बेला के कारणले गर्दा भयो भन्दाखेरि चाहिँ नेपाल भारत मैत्री सन्धि 1950 सालको धारा 7 चलाउँदाखेरि भएको थियो। र आज हामीलाई विदेशीको जुन लान्छना लगाइँदैछ त्यो केवल त्यही सन्धिले गर्दा लगाइँदैछ। आज हामीले गोर्खाहरूको आइडेन्टिटी, गोर्खाहरूको सेफ्टी र सेक्युरिटीको कुरा गर्दैछौँ। अनि हामीले चाहिँ भन्दैछौँ 1950 सालको भारत नेपाल मैत्री सन्धिको चाहिँ एकताल रिभ्यू हुनुपर्छ, रिभाइज हुनुपर्छ, ताकि क्लियर डिमार्केसन हुनुपर्छ कि नेपालमा बोल्ने नेपाली भाषी र यहाँ नेपाली बोल्ने गोर्खा भाषीको चाहिँ क्लियर डिमार्केसन हुनुपर्छ, ताकि हाम्रो विदेश। अर्को अहम कुरो, आज हामी सबैले गोर्खाल्यान्ड गोर्खा चुनावको बेलामा गोर्खाल्यान्ड भनेर आउँछ, तर वास्तवमा यहाँनिर तपाईँले हेर्नुभयो भने 87.2% जनताको हातमा आफ्नो जमिनको मालिकाना हक छैन। आज हामीले पर्जापट्टाको कुरा गरिरहेको छौँ, पर्जापट्टा चिया बगानमा छैन, आज पर्जापट्टा सिन्कोना बगानलाई छैन। आज डिआई फन्डको कुरा गर्दैछौँ, डिआई फन्डमा बस्नेहरूले 1936 सालको ब्रिटिसले बनाएको कानुन मुताबिक उनीहरूको नियम चलिरहेको छ। ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा उनीहरूको जमिन हस्तान्तरण भएको छैन। भोलि तपाईँहरूलाई प्रश्न गर्ला कि लु गोर्खाल्यान्ड त दिन्छु, तिमीहरूले कागजपत्र पेस गर भन्दाखेरि चाहिँ 87.2% जनताको हातमा कागजपत्र छैन भने हामी सुकुम्बासी हुन्छौँ। त्यसो मतलब आज हाम्रोमा आधार कार्ड छ, हाम्रोमा भोटर्स कार्ड छ, हाम्रोमा ब्याङ्क ब्यालेन्स छ, हामी के बिल्डिङ छ, सबै छ भन्दा भन्दा पनि जमिनको मालिकाना हक, जमिनको अधिकार आफ्नो नाममा छैन। यहीँ कमानतिर त छँदै छैन, यहीँ गभर्नर्स हाउसदेखि उता विद्या बेकर्सको मुनिसम्मको बिल्डिङ ठुल्ठुलो बनिएको छ, तर आज गएर सोध्नुहोस् उनीहरूको हातमा 2 नम्बर 1 नम्बर खतियान छैन। आज पहिला चाहिँ हामीले आफ्नो जमिनको मालिकाना हक चाहिँ सबैले दिलाउनुपर्छ। तत्पश्चात हामी मजबुत हुँदै जान्छौँ। त्यो मजबुत भइसकेपछि त्यहाँदेखि यो धारा 7लाई पनि हटाएर हाम्रो गोर्खाहरू, भारतीय गोर्खाहरू चाहिँ सुरक्षित भइसकेपछि त्यहाँदेखिको चाहिँ गोर्खाल्यान्डको आवाज बित्थामा गोर्खाल्यान्डको आवाज उठायो मान्छेमा। आज म तपाईँलाई भन्छु, अस्ति मैले कर्मी सभामा पनि भन्यो, कुन चाहिँ नेताको चाहिँ घरको परिवार या सन्तान चाहिँ शहीद भएको छ, त्यो शहीद हुनेहरू सबै त्यो निमुखा जनताहरू छ, श्रमिक दाजुभाइ छ, गरिब दुखी छ। आज शहीद परिवारहरूको के भइरहेको छ, त्यसै एउटा भावनामा ल्याएर मान्छेलाई आफ्नो चौकी तताउनु, आफ्नो पोलिटिकल सर्भाइभल गर्नु, आफ्नो पोलिटिकल इन्टिटी बचाइराख्नुको लागि यो सबै। र योपालि हामी भन्छौँ रियालिटीमा काम गर्नुपर्छ, वास्तविकमा काम गर्नुपर्छ, जनतालाई जे छ त्यो सबै भन्नु। आज हामी गोर्खाल्यान्ड भनेको छैनौँ, किनभने जबसम्म एउटा टेक्निकल ब्यारियर गोर्खाल्यान्डको लागि 1950 सालको सन्धि नै टेक्निकल ब्यारियर हो। त्यसले गर्दाखेरि यो चिजलाई पहिला हामीले सच्याएर लानु छ। हाम्रो यहाँ बसोबासो गर्ने जनताहरूको हातमा मालिकाना हक, पर्जापट्टा, ल्यान्ड राइट एक्ट दिएको दिलाएर हामी जब मजबुत हुन्छौँ, त्यहाँदेखि मजबुत भइसकेपछि त हामीले अरू चिज माग्नुपट्टि जानुपर्छ। यो चिजहरू चाहिँ हामी घरेटी जोगाउने काम गरिरहेको छौँ।
विनयजी, हेर्नुहोस्, तपाईँको कर्मी सभा त गरिसक्नु भएछ, चुनावी जनसभा कहिलेदेखि सुरु गर्नुहुन्छ? कर्मी सभा त तपाईँले गरिसक्नु भयो चुनावी।
ल्यान्ड राइटको बारेमा जुन कुरा गर्नुभएछ नि, त्यो अब पाउनुको लागि कति छिटो हुनसक्छ, कस्तो
होइन, यस्तो छ हेर्नुहोस्, जहाँसम्म जुन चाहिँ डिआई फन्डको कुरा छ, त्यो 1936को ब्रिटिस शासनमा बनेको एक्ट हो। त्यसलाई इन्कर्पोरेट या ट्रान्सफर गरेर ल्यान्ड एन्ड ल्यान्ड जो पर्जापट्टाको कुरा छ, जस्तो यो हाम्रो सिङ्गुना बगान र चिया बगानको यो पर्जापट्टा दिनु नदिनु गभर्मेन्ट अफ वेस्ट बङ्गालको बिचको कुरा हो। किनभने Land and Land Reform Department central subject होइन, यो स्टेट सब्जेक्ट हो, उहाँहरूले गर्नु सक्छ। तर त्यसको लागि पनि आज हामीले केही चिज माग्दैछौँ भने त्यो सरकारलाई खुसी बनाउनुको लागि पनि हामीले केही न केही त दिनु पऱ्यो। तपाईँ हाम्रो अधिकार बन्छ कि तपाईँलाई यो दिएको छौँ, हामीलाई यो दिनुपर्छ, हाम्रो जनता यहाँ दुःख पाइरहेको छ। यो कतिवटा राजनैतिक कूटनैतिक सम्बन्धहरू बिचकोमा निर्भर गर्छ। मैले भनेको छु, अस्ति पनि मैले के अरे कर्मी सभामा भने 2020 कटाउँदिनँ भनेको छु मैले। त हुनसक्छ यो जमिन किनभने अहिले वनबस्तीकोहरू जो त्यो पहिला पाएको थिएन, अहिले पाउनु थालिसक्यो, वनबस्तीको क्लियर भयो।
जमिनको लागि।
तर पर्जापट्टा सिङ्कोना बगान र चिया बगान त्यो इम्पोर्टेन्ट हो, किनभने कम्पनी त्यहाँ चिया बगानमा कम्पनी छ, उनीहरूले त 20 वर्ष 30 वर्षको लिजमा छ, उनीहरूले लिज गभर्मेन्टबाट लिएको, तर त्यहीँनिर बसोबासो गर्ने कम्पनी त आउँछ जान्छ, आज चेन्ज हुन्छ भोलि अर्को कम्पनीले किन्छ त्यो बगान। तर त्यहाँ मान्छे चाहिँ पहिल्यैदेखि हाम्रो बाजे बराजु च्याप्टुदेखि बसेको मान्छेको चाहिँ अहिलेसम्म कागजपत्र ठिक छैन। हामी त्यतापट्टि लागेका छौँ। अरूले त गोर्खाल्यान्ड भन्दै गर्छ, हामीलाई मतलब छैन, अरूले केही इस्यु ल्याउँदैन। तर हाम्रो धर्म के हो, आज हामीले जामेको बुझेको जनतालाई किन भावनामा डुबाइराख्ने, वास्तविक के छ, उहाँलाई दुःख के छ। मिनिमम वेज आज हेर्नुहोस्, मार्केट इकोनोमी हेऱ्यो भने त्यो रोजले पुग्दैन, उहाँहरूको पनि नानीहरू पढ्नुपर्छ, कमानमा बसिरहेको छ। त्यसले गर्दाखेरि अहिले बढाउँदा बढाउँदा 176 रुपियाँ पाइरहेको छ। हाम्रो मिनिमम वेज आज केरलाको रबर प्लान्टेसनमा, केरलाको कफी प्लान्टेसनको वर्कर्सहरूले मिनिमम वेज एक्ट हुन्छ भने टी गार्डन वर्कर र सिङ्गोना बागानको वर्करलाई चाहिँ किन हुँदैन त्यहाँ? त्यो मागहरू छ। यो चाहिँ हो बुनियादी असुविस्ता जुन हामीले भोगिरहेको छौँ, हाम्रो जनताले भोगिरहेको छ, त्यसलाई चाहिँ हामी समेटेर यो पुरा गर्ने पक्षमा हामी छौँ।
कहाँ सर्नुभएको?
अनि।
गर्दा हुन्छ।
हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम अश्विन सेङ्गदेन।
तपाईँ कुन क्षेत्रबाट आज गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभयो?
हामी पोखरा नागरिक समष्टिबाट, हामी जेएनएलएफ पोखरा नागरिक समष्टिबाट आएको र आजदेखि चाहिँ हामी हाम्रो विनय दाजुको गोजामुमोलाई हामी समर्थन जनाउन हामी सबैजना आएको छौँ।
कुन पार्टीबाट? विशेष कोही एउटा लक्ष्य त छ तपाईँहरूको कोही पार्टी परिवर्तन गर्नु?
विशेष लक्ष्य भन्दाखेरि हामी 2007 देखि जेएनएलएफमा बसेको मान्छेहरू हो र यत्रो साल बस्दाखेरि नि लास्टमा क्याडरलाई नै नसोधिकन, क्याडरको नै मूल्याङ्कन नहुँदाखेरि चाहिँ जुन पार्टीले आज हाम्रो घर जलायो, जुन पार्टीले मान्छे खेद्यो र जुन पार्टीले हरियो झन्डा सक्यो, जो मानिस चाहिँ छ त्यहाँ, र त्यो मानिसहरूलाई नै आज फेरि एलएफले उनीहरूलाई नै साथमा लिएर आज दुहुन सघाउँछ भने त हामी यो कुरा मान्दैनौँ र हामीलाई यो सिद्धान्त पनि मिलेन र यो कारणले गर्दा आजदेखि हामी एलएफ पार्टी चाहिँ छोडेर त्यागेर हामी अनित र विनय दाको छत्रछायामा आएर काम गर्ने गर्छौँ।
हजुर,
तपाईँ कतिजना आउनुभयो आज?
हामी आज कतिजना त हेरिहाल्नुहोस्, अब 50जना त होला, र पनि आज 50जना आएको छ, अब गएर अझै आउने गर्छ।
तपाईँको के डेजिग्नेसनहरू के थियो पार्टीमा?
डेजिग्नेसन अब मेरो त केही थिएन, पार्टीको लागि चाहिँ मैले सबै दिएको थिएँ। अब एलएफलाई थाहा होला अब अश्विन चाहिँ के हो भनेर। र तर यहाँ चाहिँ मेरो साथी ब्रान्चमा थियो, उहाँ युथ कन्भेनर थियो,
उहाँको नाम चाहिँ?
उहाँ भन्नुहोस् न।
तपाईँको शुभ नाम?
म योगेन प्रधान,
तपाईँ कुन क्षेत्रबाट? तपाईँ पनि पोखरीबुङबाटै?
म पोखरेबुङ।
आज जिएनएलएफ छोडेर यत्रो दिनको पार्टी तपाईँ छोडेर आज गोर्खा जनमुक्ति मोर्चा विनयज्यूसँग हातमा हात मिलाउनु तपाईँको विशेष कोही कारण थियो?
आज कारण त यही हो, आज जुन चाहिँ जिएनएलएफ पार्टी हाइकमान्डले आज गल्ती गर्यो, जुन चाहिँ हामी 2007देखि आज 11 वर्ष भयो, जुन चाहिँ हामीले ग्राउन्ड लेभल बनाएको थियौँ जिएनएलएफको, आज त्यो जग्गामा आज जुन चाहिँ सोधखोज नगरिकन आज जुन चाहिँ अब विमलपन्थी भनौँ, आज अब झन्डा त एउटै छ र विमलपन्थीसँग हाम्रो जुन चाहिँ एउटा उयो थियो त्यसलाई चाहिँ उहाँहरूले फेरि अँगाल्ने काम गर्यो। जुन चाहिँ आज सुभाष घिसिङको हाम्रो उसको बुढी पनि यहाँ भित्राउनु नदिएको थियो, आज त्यसलाई हेरेर आज त्यही हेर्दाखेरि हामीलाई पनि मनले मानेन र हामी उहाँहरूले त्यस्तो चेन्ज गर्छ भने हामी पनि चेन्ज गर्नु सक्छौँ। राजनैतिक हामीमा पनि छ ज्ञान र उहाँहरूले त्यस्तो चेन्ज गर्छ भने हामी पनि आजदेखि गोजामुमो 2मा भएर पनि आज हामी एउटा पार्टीमा संलग्न भइरहेको छौँ।
तपाईँको के नाम भन्नुभयो हजुरले?
म योगेन प्रधान,
तपाईँ ब्रान्चको?
म ब्रान्च मेम्बर, आज ब्रान्च मेम्बर थिएँ।
नमस्कार है, म 15 नम्बर समष्टि पोखरेबुङ नागरिक समष्टि युथ प्रेसिडेन्ट जिएनएलएफ र आजदेखि मैले त्यो सब पार्टी पोस्ट सबै त्यागेर आज गोर्खा जनमुक्ति मोर्चा विनय दाजुको सिरोपर राख्दै उहाँहरूलाई उहाँको काँधमा काँध मिलाएर उहाँसँग हिँड्ने एउटा वचन राख्दै म जिटिए 2 भनेर भनिन्छन् र उहाँसँग जिटिए 2मा म संलग्न हुन गइरहेको छु। र मेरो विशेष कुरो चाहिँ के थियो भनेदेखिको र यहाँ पहाडबाट जुन बेलामा 105 दिनको स्ट्राइकमा बिजेपीले एक दिन पनि आएर यहाँनिर केही पनि गरेको थिएन र एसएस आलुवालिया पनि यहाँ आएर केही गरेन, एमपी थियो। र मेरो भन्नु मिस्टर प्रधानमन्त्रीज्यूलाई पनि छ कि बिजेपी सरकारमा हुँदा आज हाम्रो दार्जिलिङ पहाडलाई केही नगर्दाखेरि आज बिजेपीलाई नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सपोर्ट गर्दा एलायन्स भएर आज गोजामुमो विमल पन्थीसँग एलायन्स भएर त्यसरी काम गर्दाखेरि हामी युवामा एउटा जागरुक आइसकेको छ र हामीले अब कदाचित बीजेपीलाई हामी भोट हाल्ने छैनौँ भन्ने विचारहरू लिएर हामी अगाडि आएका छौँ। र नरेन्द्र मोदीज्यूलाई पनि म के भन्न चाहन्छु भने चौकीदार नरेन्द्र मोदी, चौकीदार नरेन्द्र मोदी, चौकीदार अमित शाह अनि चौकीदार अरुण जेटली भनेर उहाँहरूले अहिले लेख्दैछ। तपाईँले पनि हेर्नुहुँदैछ होला फेसबुक स्ट्याटसतिर। र मेरो चाहिँ के छ भने चौकीदार चाहिँ गोर्खा हो, भारतको सिमानामा बस्ने चौकीदार चाहिँ गोर्खा हो र गोर्खालाई आज उहाँहरूले चिन्नु सकेन र गोर्खाको इज्जत नै आज छैन। चौकीदार चाहिँ गोर्खा हो र चौकीदार जस्तै भएर आज भारतवर्षमा काम गरेर भारतको भरि छाएर बसेको सम्पूर्ण समुदायलाई आज रक्षा गरेर बसिरहेको छ हाम्रो गोर्खा दाजुभाइ। कति शहीद भए, कति के भए, तर आज यी गोर्खा क्षेत्रमा आज हामीलाई अनदेखाइ गर्दाखेरि बीजेपीलाई हामी कदाचित भोट हाल्दैनौँ भन्ने वचन व्यक्त गर्दै हामी एउटा युथको तर्फबाट तपाईँहरूलाई प्रेस मार्फत यही भन्न चाहन्छु। अनि मेरो साथीभाइहरूलाई पनि यही भन्न चाहन्छु कि सम्पूर्ण गोर्खे दाजुभाइ एक भएर काँधमा काँध मिलाएर, हातमा हात मिलाएर आज हाम्रा अमरसिंह राईज्यूलाई भारी मतले भोट दिएर विजय बनाऊँ भन्ने मेरो यही सन्देश सम्पूर्ण युवाहरूलाई दिँदैछु। धन्यवाद।
स्टार्ट गर्नु
अहिले त तपाईँहरूले नगरे पनि हुन्छ कि प्रेस कन्फरेन्स सकेर चाहिँ।
सानो भाइ, एकछिन हात पछाडि ल्याउनुहोस् त।